त साग मिसाउँला नि। अनि होइन है आमा, सबै काम हामीले मात्रै गर्नुपर्छ क्या? भाउजू कहाँ मऱ्यो नि?
चुप्ला चुप्ला भयो त्यहाँ गोबर सोध्न लाइछ कि अहिले गोबर सोध्दैछ।
ए बुवा पनि खाना खाएर आउनुहुन्छ होला।
अनि हामीले यही पकाएर खान्छौँ, के गर्दा अब? यो पकाउँ बुवाले खाना आएपछि यो पकाउँ खाउँ अनि भाउजू पनि
फर्किन केलाई सक्नु। आज के भएर गोबर
खै के फोसो फुलेछ कि आज केही भयो जस्तो। पूर्वबाट घाम लाउँथ्यो, आज त पश्चिमबाट घाम चुल्किएको छ।
लसुन पनि किन नफल्यो हौ यसपालि त?
धेरै मोलजोल भएर नि, धेरै मोल हालेपछि यस्तै हो, थाहा छैन।
यसलाई यति मिसाउने पुगिहाल्छ नि।
पुग्छ, सागसाग हालेपछि हुन्छ। तिनजना त हो, बुहारी त म। ल पिन्जाउ।
म सोध्न गएको मान्छे फेरि पकाएन भने परालमा अहिले म गएर पकाइहालेँ।
त्यही त। ल
ओइ सौ, के गरेको?
हजुर दाइ। ए दाइ, म त भुसा पो लाँदैछु भित्र।
ल ल ल, तिमीहरूको त धेरै प्रगति भएछ नि त, बटाइ सटाइ पालेर पर्यो सर्यो, ओहो भित्र भैँसी राँगा कुरा मैले देखाएको थिएँ।
हजुर दाइ, यसो अलिअलि व्यवसाय गर्दैछु।
अनि खोइ त भक्ते कहाँ गयो?
भक्ते र मम्मी औषध लिन जानु भएको छ, चोकतिर पो जानुभएको छ।
आफ्नै गाउँमा पनि यसरी घुम्न पाउँदैन, हेर्न पनि पाएन नि। म त भर्खर आज पहिलोचोटि पो आएको भयो।
दाइ अघि पछि आउनुहुन्छ, यसो आउनुहुन्छ, बस्नु दाइ, ल जाउँ न त बस्नु।
तिम्रो काम होला फेरि यहाँ।
होइन, एकछिन बसाल्नु भने दाइ आइपुग्नुहुन्छ, ल जाउँ दाइ। ल दाइ बस्नु।
ल आइया, कस्तो घाम छ रे।
अनि दाइ खाना खानुभयो त?
यति देशमा नखाइ बस्ने कुरा हुन्छ? हाम्रो त 9 बजे नै खाना खाइन्छ। अब त हुन त खाना खाने ल भन्नु थालिसक्यो।
ए कहिले नआउने मान्छे के कति कामले आउनु भएको थियो?
अनि भक्तले केही पनि भनेन?
दाइले त मलाई केही कुरै गर्नु भएको छैन, केही काम थियो दाइ?
ए त्यो हाम्रो माथिल्लो घरको सूर्य बहिनी छ नि, उसलाई त्यो रोगले च्यापेर झन् गाह्रो भइरहेको छ।
हजुर
अहिले मेरो घरमा ल्याइरहेको छु। अब उपचार गर्ने पैसा पनि सकिएछ। त्यही भएर हामी सबैजना गाउँले समाज मिलेर चाहिँ अब एउटा मिटिङ राखेर सकेको जति सहयोग जुटाएर उसको उपचारमा चाहिँ लागौँ कि भनेर चाहिँ अस्ति मैले भक्तलाई भनेको थिएँ, त्यही भएर आएको।
दाइ त यस्तो काममा अगाडि बढ्ने मान्छे हो। दाइ अहिले औषध लिनुमा चोकतिर जानुभएको छ, दाइलाई आएपछि म पठाइदिन्छु नि है दाइ।
हुन्छ, पछि मिलाएर आउँछु होइन, सबै मिलाएर आउँछु। अहिले त्यहाँ माथिल्लो घरको त्यो दाढीवाले किस्ने छ नि, उसलाई पनि भन्न जानु छ। हेर न, मिटिङ बस्ने बेला भइसक्यो, कोही मान्छे आएको छैन, म त त्यही भएर आफै हिँडेको घुम्दै।
हजुर होइन चिया खाजान भए हुने आज कहिले?
अहिले म जान्छु। त्यो त कहाँ चिया खाने यस्तो गर्मीमा चिया नखाउँ। अहिले म जान्छु, त्यहाँ किस्ने घर पनि जानु छ, त्यो दाढीवाला किस्ने घरमा।
ए हुन्छ, यसो आउँदै गर्नु, बटाइ सटाइ छ, ऊ यसो चाहिएको बेला आएर यसो दुई चार लिएर जानु दाइ।
ल ल ल, ठिक छ ठिक छ, भोलि पछि छिटो अलिकति फुर्सद मिलाएर अहिले अलि हतार पनि भयो होइन।
अन्त के तपाईँ कहिले? हस् दाइ, हस् दाइ।
ल म जान्छु है भाइ। ल कान्छी,
कहिले पुगेर आउनु भयो?
ए म त्यसो गाउँ घुम्दै आएको। अनि भात खाइस् त?
खाना खाएको छैन नि, बिहानै हिँडेको।
आज त्यहाँ मिटिङ छ होइन, तेरो ससुरालाई अलिक चाँडो पठाइदिए ल।
ससुरा त फुपूको घर गएछन् अस्ति बेलुका।
ल कहिले गएको नि? ए आज मिटिङ थियो।
हामी आउँछौँ नि त।
हुन्छ
हाम्रो सासूलाई जहाँ गए पनि अघि अघि सरेर जानुपर्छ, ऊ गइसक्यो होला नि, त्यही पनि आमाजु र म आउँछौँ।
ल ल, अलि तिम्रो पनि अलिक चाँडो गराऊ है, ल मैले जान्छु।
ल हस् त, हस् ल।
कान्छा, ए कान्छा, ए कता छ?
हजुर दाइ। ए म त यता भित्र थिएँ दाइ,
के हो र?
त्यो भुसा भित्र थन्क्याएँ अनि भर्खर भित्र पसेँ त्यहाँ।
ए ल, यो आमाको औषध
आमा खोइ त नि दाइ?
आमा माथि त्यो काकी ओछिरहेको छ अरे, अनि त्यही भएर बसिरहेको।
हजुर
अनि खाना पाइ पाएन?
भात पाकिसकेको छ। कमले दाइ आउनु भएको थियो माथिबाट, अनि के आज माथि दिदी बिरामी हुन्छ भन्दै हुन्थ्यो, अनि तपाईँले भन्नुभएको छ जानु भएन।
ए हो र? ए त्यही सूर्य बचाउ अभियानको मिटिङ थियो आज। अनि त्यो मिटिङमा खास छिटै जानुपर्ने, त्यही आमा भएर ढिलो भइहाल्यो। ल ल ठिकै छ, खाना पस्क्यो, म खाना खाएर गइहाल्छु।
खाना पाकिसकेको छ, खाना खान जाउँ ल।
तेरो ससुरा अदलभरि कहाँ गयो छोरी? देखिनँ त म।
अहिले फुपू सासूको घर गएको 3 दिन जति भयो होला।
ए सासू त घरै होला नि।
सासूहरू नन्दाहरू घरमै छन्। के गर्नु, घाँस काट्न नि आफै हिँड्नुपर्छ काकी, जे गर्न नि आफै हिँड्नुपर्छ। अनि तपाईँहरूको हाँस त हलक्कै बढेछ त है काकी।
अहिले चाहिँ हुन्छ कि भनेको, अब कुखुरा चाहिँ मऱ्यो, हाँस चाहिँ छ। पहिलादेखिको ऋण थियो यो, यसले उहाँ नजा भन्दा भन्दा विदेश गएर 7 लाख ऋण पार्यो। अनि त्यही तिर्नलाई यो हाँस पालेको, आउँछ कि पैसा भनेर।
अलि धेरै हालेको भएदेखि त हुन्थ्यो काकी, अब यो धेरै छैन, यसो अलि थप्नु पर्यो क्या भाइ।
40-50 वटा छ त।
त्यतिले त अब जे होस् अलिअलि। अब यसले खासमा यसले के के खान्छ
यसले भात मासु यस्तो सबै खान्छ।
है?
जे पनि खान्छ।
पिठो पिठोहरू मुछेर दिए नि हुन्छ।
के पनि खान्छ। भात मासु उसलाई यो चाउचाउको त्यो पकाएको सबै खान्छ।
ए सबै मेन कुरा भनेको अब यो पानी भइगयो यिनीहरूलाई है,
पौडी खेल्नलाई उनीहरूलाई कस्तो लहर लाग्ने क्या, टोप हालेपछि
मजाले खेले
अब अलि पछि टन्नै थप्नु पर्ला।
अलि थप्ने है, अरू थपे हुन्छ क्या, थपे हुन्छ। ल राम्रो भएछ, यतिको भयो भने यसमा अलिकति थपेर राम्रोसँग गर्नुभयो भने त भइगयो नि। तपाईँहरूको त यहीँ खोलो छ, यहीँ नजिकै जे छ यसो हरियो घाँस सास पनि खुवाउनुपर्छ। त्यो गडेउला सडेउला पनि खुवायो भने हुन्छ अरे क्या है, गडेउला
अब एक दुईवटा गाई पाल्नु पर्ला।
पाले पनि हुन्छ। अब काकी काम नगरी बस्नु सक्दैनन्, हुन्छ क्या अलिअलि एउटा दुइटा होइन काकी, एउटा दुइटा गाई पाले त भइगयो नि।
पालेको छ।
अहिले अब यहाँ पनि अब सहरभन्दा कम छैन, दुध लगेर बेचे पनि भइगयो, सजिलो छ नि। अब हाम्रो ससुरामा घरमा जे जस्तो भयो नि, जति करायो नि जे गरे नि, एउटा कुचो देखे पनि बेच्न जान्छन्, घिउ बेचे भए नि बेच्न जान्छन्, जे पनि त्यस्तो गर्छन्।
जान्छ।
के गर्नु, गऱ्यो भने हुन्छ, नहुने केही पनि छैन गाउँमा। अनि यो तपाईँहरूकै आलु होइन यो?
हो,
आलु गोडेको छैन, त्यत्रो भयो।
लसुन
कस्तो राम्रो भएर छ आलु त। यो आलुलाई अलिकति यसो बेलैमा गोड्यो भने राम्रो हुन्छ क्या। अनि भाइ आज अनि हाम्रो माइत मिटिङ छ त,
अब गोड्नु पर्छ।
अब जानुपर्छ जाने।
जाने होइन? त्यो मिटिङ छ त्यहाँ सबैजना त्यहीँ जम्मा हुने भनेको थियो। अनि त्यो गाई फार्मको भाइ पनि त्यहीँ आउने भनेको थिए सबैजना।
10 बजे आइपुग्नु होला त।
त्यही गरौँ नि त है। ल काकी पनि जाने होइन?
जाने
लु लु लु, म चाहिँ गएँ, मेरो त्यहाँ घाँसको डोको भरिँदैछ, म पनि हिँड्दै गर्छु, तपाईँहरू पनि हिँड्नु है। ल त्यो हाँस यत्तिकै छोडेर जाने हो कि के गर्ने हो तपाईँहरू है?
अब छोपेर जानुपर्छ।
ल ल ल ल,
पैसा कति चाहिने हो मिटिङमा?
सकेको सहयोग गर्ने त हो नि आमा, धेरै पर्दैन, जति सकिन्छ त्यति सहयोग गर्नु।
लु त जाउँ, अब त्यो हाँस छोपेर आउँ।
ल म हाँस छोपेर आउँछु, ल हिँड्न तपाईँले फर्किनु। बहिनी खोइ कोही पनि जम्मा भएको छैन।
ए काकी र भाउजू बारीतिर जानुभएको छ, घाँस काट्न जानुभएको होला। अनि दाइ चाहिँ गाउँतिर जानुभएको थियो, आउनुहुन्छ होला, बसौँ न।
10 बजे खोइ मिटिङ गर्ने भनेर झन् आफू कुखुरा हाँस छोपेर आएँ।
हाम्रो गाउँमा त मिटिङ सिटिङ जे बस्ने बेला नि यस्तै हो क्या। फेरि म पनि उहाँ घाँस काटेर घर डोकै नपुर्याइकन आएको यतै। खाली पेट गएको दियो।
हजुर,
ए यतिखेर भइसक्यो, भातै खानु पर्थ्यो, पकाएकै छैन।
भाउजू आएर पकाउनुहुन्छ होला, मलाई अलिक गाह्रो भइरहेको थियो, त्यही भएर आज मैले सकिनँ।
के गर्नु, हाम्रो भाउजू र आमालाई पनि भ्याइ नभ्याइ छ, मकै गोड्ने मेलो के भएछन्। अब गाउँको मान्छे बेलामा कोही आइदिँदैनन्।
झन् 10 बजे सबै जम्मा भेला हुने भनेर अघि नै भनेको थिएँ मैले। उहाँ दिदीलाई पनि जाउँ भनेर झन् हतार हतार गरेर ल्याएँ।
घाँस काट्न गएको थिएँ,
गाउँतिरै जानुभएको थियो दाइ, अनि आउनुहुन्छ होला।
घाँस काट्न गए म पनि चौतारा भारी बिछाएर अनिखेर भाइ र म सँगै आयौँ। उहाँको पनि हाँस सास सबै छोपेर आएको। के गर्ने त खै ल।
हतार नगर्नुहोस् न, एकछिनमा आउनुहुन्छ होला।
के गर्नु, गाउँतिर यस्तै हो, सबै मेलो पात नभ्याइकन आउनु पाइँदैन।
त्यही त, मेरो पनि मेलो छ आज मकै गोड्ने। यो खाली पेटमा खाने खाइसक्यो होइन, म अलिकति केही तातो पकाइदिन्छु नि त है। हाम्रो आमा र भाउजूलाई नि फुर्सदै छैन।
आइया हो,
खोइ त दाइ मान्छे अरू
आउँछन् होला, मैले सबैतिर बोलाएर आएको छु। खोइ त आमा,
आमा र भाउजू घाँस काट्न गएको आइपुगेँ।
ए आएँ आएँ आएँ।
ल आइपुग्नु भयो।
खोइ त नि, कोही त आएको छैनन् के हामीलाई आमा आमा भनेर मात्रै खोजिरहेको।
अनि बुहारी होइन?
बुहारी त एक डोको घाँस काटेर मलाई हालिदिन्, अनि ऊ चाहिँ अलिकति यसो फेरि काटेर लिएर आउँछु भने। किन चाहियो बुहारी? म भए त भए भइहाल्यो नि, हाम्रो घरको सबै चाहिन्छ र।
यता हामी पनि आयौँ त।
ओ नमस्कार है, नमस्कार नमस्कार।
ए ऊ आइहाल्यो नि। ल ल ल ल, बसौँ है, बसौँ ल, बसौँ बसौँ ल।
नमस्कार सबैलाई है, नमस्कार।
दिदी अलि ए सम्झिनीज्यू नमस्ते।
ल मिलेर बसौँ है।
आमा त अगाडि पो बसिदिनु, ठिकै छ, बस बस बस।
नमस्ते नानी।
म त अगाडि बसेछु त।
ल सम्झिनीज्यू त अलिक पछाडि पर्नुभयो नि त।
ल नमस्कार है सबैजनालाई।
ए नमस्कार नमस्कार।
ढिला भयो कि क्या हो?
होइन भर्खर
ल बसौँ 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 ल बसौँ भाइ,
अनि काकी खै काका चाहिँ देखेन त?
ठाउँ छैन अब।
ए काका घरमा काम गर्न जानुभएछ।
यसरी मिलेर बस्नु है।
ए ल ल
ल बसौँ ल।
बसौँ है, मिलेर बसौँ, मिलेर बसौँ बसौँ।
सुरु भइसक्यो त, सुरु भइसक्यो।
होइन सबैजना भर्खर भर्खरै हामी बेला भएको छौँ।
ए हामी त ढिलो भयो।
अब यसो गरौँ न, आउनेहरू आउँदै गर्छन्, हामी कुरो अगाडि बढ्न जाउँ।
हजुर
अब सूर्यको बारेमा सबैलाई थाहा नै छँदैछ, अब यो कुरा फेरि पनि चाहिँ उयो राख्नु परेन होइन। यस्तो रोगी मान्छे सबैलाई अब थाहा भएको कुरा हो। अब स्पेसल आज चाहिँ त्यो मैले भर्खर लास्ट पनि भनेँ होइन, सबैलाई थाहा छ, तैपनि स्पेसल आज चाहिँ हामी एउटा यो मिटिङमा छौँ कि सूर्य बचाउ अभियानमा हामी सबैजना भएर लागेर जुट्नु पऱ्यो। र हामी अब कसरी जान्छौँ त यो विषयमा छलफल गरौँ। अब हामीले मात्रै सहयोग गरेर उसको उपचार खर्च जुटाउन सकिन्न, कसरी जान सकिन्छ त यो विषयमा हामी अब छलफल गरेर त्यसपछि अगाडि बढौँ। के लाग्छ भन्दै?
हेर कमले, यो सबै सुरुवात तिमीले गर्यौ होइन, तिम्रो पछाडि हामी पनि छौँ। अब हामीले के कति सक्छ होइन, सूर्य बचाउ अभियानलाई चाहिँ हामीले के कस्तो सक्छ, हाम्रो व्यक्तिगत तर्फबाट नि हाम्रो घरको तर्फबाट नि के कस्तो सक्छ त्यो हामी गर्दै गरौँला होइन। यहाँ सबैजना पनि उपस्थित भइसकेका छौँ। अनि त्यसको लागि चाहिँ नयाँ तरिका कस्तो भन्छ भन्ने चाहिँ हामी मिटिङमै सल्लाह गरौँला होइन, त्यही हो।
हो नि, हामी सबैजना मिलेर बहिनीलाई जति सकिन्छ त्यति सबैजनाले सहयोग गरौँ। म पनि यसमा सहमति छु।
अब मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि होइन, हामी जतिजना भेला भएको छौँ सबैले आफ्नो तर्फबाट सहयोग गरौँ। अब एउटा सल्लाह के भने हामी एउटा फिक्स यति नै भनेर चाहिँ एउटा फिक्स डिपोजिट गर्ने हो कि बा आफ्नो इच्छा अनुसारले गर्ने हो कि होइन, त्यो हामी सबैजनाले चाहिँ अब भनौँ कसकोलाई के लाग्छ होइन। अनि एउटा कुरो यस्तो हुन्छ कि अब हामी यतिले मात्रै पैसा उठाएर उसको उपचार सम्भव छैन होइन, छैन।
त्यो छैन।
त्यो भएपछि हामीले अब एउटा बरु समिति गठन गरेर सबैले एउटा एउटा जिम्मेवारी लिएर होइन, कसैले पूर्व कसैले पश्चिम भन्ने हरेक ठाउँमा हामी फिजिएर चाहिँ अरूबाट सहयोग जुटाउनु पर्ने स्थिति देखिन्छ मैले चाहिँ होइन। अब चन्दा उठाउने हरेक तरिकाहरू छ, अब कतिले स्पिकरमा चाहिँ होइन अडियो रेकर्ड गरेर एउटा फ्लेक्स राखेर पनि होइन चन्दा उठाएर हुन्छ, कतिले रसिद बोकेर होइन गाउँ गाउँमा गएर घर घरमा गएर चाहिँ चन्दा उठाएर हुन्छ। अब हामी कुन बाटो जाँदा सजिलो हुन्छ या सबै बाटो अप्नाउने हो कि होइन? अब हामी सबैजना लागेर चाहिँ सबैले उत्तिकै खट्नु पऱ्यो, सबैले एउटा जिम्मेवारी लिनु पऱ्यो, के कसो अनि के गर्ने त? अब पैसा चाहिँ फिक्स यति यति उठाउने भन्ने कि अब इच्छा अनुसारले दिने हो होइन, त्यो विषयमा छलफल गरौँ अलिकति।
मैले हजुरको कुरा काटेँ, अब म एकछिन बोल्छु। अब यस्तो अभियान भनेको हामीले घरबाटै उठाउनु पर्ने हो है। अब अरूले कति देलान्, अब यति दिनु भनेर हामीले माग्ने कुरा त भएन होइन। अब अरूले यति दिनु भनेर माग्ने कुरा त भएन। अब हामी गाउँको मान्छे हुन त हामी सबैजनालाई दुःखै छ, अब सबै कुराले परिपक्व परिपूर्ति त हामीलाई पनि छैन, गाह्रै छ। तर पनि अब एउटा गाउँठाउँको आफ्नो अब एउटा चेलीबेटी अब यो स्थितिमा पुगेको छ, बिचरा उसलाई गाह्रो भएको छ भनेपछि अब हामीले जहाँसम्म मलाई लाग्छ है, अब अरूले के भन्नुहुन्छ, अब मैले मेरो हिसाबले चाहिँ हामी एक घरले 5000 जति उठाउँदाखेरि के होला?
त्यही त, अब त्यो त सबैलाई अब खुसी, सबैको इच्छा हुनु पऱ्यो होइन।
होइन त्यो त ठिकै हो कि छोरी। अब यस्तो छ नि त, सबै घरबाट 5000 गर्न सक्छन् भन्ने पनि त छैन नि त, होइन भन त। सबैले सक्छन् सक्दैनन् त्यो यसरी जाँदा भन्दा पनि सक्नेले 5000 चाहिँ अनिवार्य हालिदिउँ होइन, किनभने हाम्रो गाउँकी चेली हो नि, त हामीले यसै त गुमाउन सक्दैनौँ नि हामी। अब सानो खर्च छैन, ठुलै खर्च छ होइन। अब ठुलो खर्च जुटाउनलाई पनि हामीलाई गाह्रै छ हामी सबैजना। के कसो छोरा होइन, ठिकै हो नि त। अब जसले जति जति सक्नुहुन्छ, निम्न स्तरको हुन्छ नि, तिनीहरूले जति जति सक्छ त्यति त्यति दिउन्। सक्ने जतिले चाहिँ हामीले 5-5 हजार हालौँ न, एउटा घर बराबर एक धुरी भन्छ नि, त्यो बराबर गर्दा कि कसो त? अब सबैले गर्न सक्लान् नसक्लान्।
अब यो विषयमा दिदीलाई पनि सोध्नुपर्छ, अलिकति पढे लेखेको जान्ने मान्छे, हामी मात्रै बोलेर पनि भएन। के गर्ने त दिदी?
होइन, एकदम राम्रो अभियान उठाउनु भएको छ सबैले, हाम्रो विशेष गरी हाम्रो सोल्टीले। अनि अब सबै मिलेर त 5-5 हजार उठाउने होइन, अब अलिकति नसक्नेले चाहिँ आफ्नै अनुसारले दिनुहुन्छ। म त आफ्नो व्यक्तिगत तर्फबाटै 10,000 रुपियाँ दिन्छु।
ओहो, ताली बजाइदिनु।
तिमी आफै मन खुसी गर, जति दिन मन लाग्छ त्यति देऊ।
हाम्रो बुवा अस्तिदेखि मान्नु भएको थिएन त, हुन्छ भन्नुभएको छ, मिटिङमा आउनु भएन आमा, भइहाल्छ नि त, दिनुपर्छ नि।
अब बुवा माने मैले के भन्नु त, अब दिनु के भयो त?
अनि म सूर्यको लागि म सहर जाँदैछु। सहरमा गएर मेरो अफिसमा दाजुभाइ दिदीबहिनी चिनेकोहरू साथीभाइ सबैसँग उसको कुरा राख्छु, उहाँहरूले पनि के कति गर्नुहुन्छ। विशेष गरी हाम्रो शोभा अधिकारी दिजूले पनि उहाँको लागि भन्छु भनिदिनु भएको छ, आशा छ उहाँसँग। अब हेरौँ, भगवान्को हातमा छ सबै कुरा, ढुक्क भएर बस्नु बहिनी, हामी सबै छौँ हजुरको साथमा।
त्यही त, हामी सबै गाउँले सबैले मिलेर गऱ्यौँ। अब सहरमा पनि जाउँ, सहरतिरबाट पनि गरौँ होइन। गाउँले मात्रै गरेर पनि त हुँदैन नि नानी, सहरले पनि त अलिकति यसो सबैले सहयोग गरिदिनु भयो भने यिनलाई गर्न त असम्भव त छैन नि। सबैले थोपा थोपा मिलेर समुद्र हुन्छ भन्छन् नि,
जो जहाँ छ नि त्यहीँबाट सहयोग गर्ने हो कि, आफूले जति सकिन्छ जो जहाँ छ त्यो ठाउँबाट गर्ने हो कि। यसले चाहिँ यति दिनै पर्छ भन्ने छ, मसँग चाहिँ थोरै छ के दिनु भन्ने होइन कि, जसले जति सक्छ त्यति दिने हो।
मेरो भनाइ पनि त्यही हो, जसले जति सकिन्छ त्यति नै गरेर चाहिँ उसलाई गरौँ भन्ने।
अनि हाम्रो काकीले के भन्नुहुन्छ यो विषयमा?
मैले के भन्नु र, ऊ छोरालाई भन्नु किस्नेलाई, अब छोरीलाई मैले त के कहाँबाट दिनु र, मैले त उनीहरूले त मलाई दिन्छन्।
त्यही त, ठिक भन्नुभयो।
ल केन दाइ, अब दाइ यस्तो मान्छे सोध्नु त परिहाल्यो, कति सहयोग गर्नु छ, के छ विचार?
अरूले कति सहयोग गर्छन् त्यति सहयोग गरौँ न, हामी सबै मिलेर बहिनीलाई बचाउनु।
ठिक छ, राम्रो दाइको पनि भनाइ।
के गर्ने 10,000 दिन्छु भने नि तैँले चाहिँ अरूले जति दिए तति दिने होइन, सकेको दिने पो हो त। हतार हतार 10,000 दिन्छु म, कहाँबाट ल्याउँछ 10,000 दिनलाई? सकेको सहयोग गर्ने हो नि, कति नै 10,000 दिने भने।
मम्मी बल्ल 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 बुवालाई सम्झाइ फेरि मम्मी उठ्नु थाल्नुभयो।
पैसा भए पो दिने हो 10,000, सकेको दिने नि, आफ्नो नदिने भनेको होइन, दिने, गर्ने नभनेको होइन, गर्ने, सबै मिलेर गर्ने। अब 10-10 हजार रुपियाँ कहाँबाट ल्याएर दिने त?
म मिलाउँछु नि आमा, त्यसको टेन्सन नगर्नु न, म जान्छु नि त सहर, मेरो साथीभाइसँग भन्छु, म आफै दिन्छु, किन पिर मान्नुभएको हजुरले?
जेसुकै गर, जेसुकै गर, जे मन लाग्छ त्यही गर तिमीहरू।
होइन काकी, कस्तो कुरो गर्नुभयो तपाईँले? यस्तो बेला जसले जसरी जुन बाटोबाट सहज हुन्छ त्यसरी सहयोग गर्छ नि। अब 10,000 दिनुपर्छ भनेको छैन नि, होइन? कसैले 5,000, कसैले के भनेको छ, हो कि अन्त अम्बिका?
हो नि।
होइन त, के गर्छ है दारीवाला किस्ने?
हो नि।
अब यति कुरालाई लम्बाइ चौडाइ गरेर पनि केही पनि फाइदा छैन, कोही रिसाएर पनि केही फाइदा छैन। हेर्नुहोस्, म सबैजनालाई भन्छु, हामी कुनै पिकनिक खान, कुनै रमाइलो गर्न, फिल्म हेर्न पैसा उठाएको पनि त होइन नि, होइन? अब एकजना मान्छेको ज्यान बचाउनको लागि हामीले अलिअलि सकेको सहयोग गर्दाखेरि ज्यान बच्छ भने त्योभन्दा पुण्यको कामहरू के हुनसक्छ? तपाईँ आफै बुझ्नुहोस् त। त्यही भएर म सबैजनालाई भन्छु, तपाईँको आफ्नो मनले सकेको आफ्नो गच्छे अनुसारले सहयोग गरौँ र अरूलाई पनि सहयोग गर्नलाई प्रेरित गरौँ हामीले, होइन? हामीले गाउँ गाउँ गएर अरूलाई उठाउन सक्छौँ, चन्दाहरू उठाउन सक्छौँ। अनि मलाई अलिकति कुरा जोड्न मन लाग्यो, अघि सोल्टिनाले एउटा कुरा गर्नुभयो, सहरमा त अब नेटहरू पनि हुन्छ, कति कुराहरू सुनिन्छ फेसबुकबाट, होइन? फोटोहरू हालेर, युट्युबमा भिडियो हालेर धेरै सहयोगहरू जुटेको पनि हामीले खबर सुनिरहेको छौँ, समाचारहरू सुनिरहेको छौँ। अनि अब त्यस्तोमा नेपालबाट मात्रै नभएर विदेशबाट पनि धेरै सहयोगहरू आएको हामीले समाचार सुनेका छौँ नि, होइन? त्यसलाई पनि अलिकति जोड्न सकिन्छ कि, होइन? अब हामीले सूर्य बचाउ अभियानलाई सामाजिक सञ्जाल मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मनहरूसम्म चाहिँ पुर्याउँ। नेपालभरिको मान्छे मात्रै जस्तो 3 करोड नेपाली छ नि, एक घरबाट 1 रुपियाँ मात्रै उठ्यो भने 3 करोड पैसा उठ्न सक्छ। हामीलाई त जम्मा 12 लाख रुपियाँ मात्र चाहिएको छ।
हाम्रो दाइले बोलिसकेपछि हरेक कुरा पुर्याउनुहुन्छ। अस्तिसम्म बिचरा ऊ निराश भएर बसेको थियौँ बहिनी, कता कता अहिले त खुसी लागेको होला मनमा। हाम्रो गाउँबाट यसरी अभियान उठाउँदै गर्दाखेरि अर्को टोलमा जाँदाखेरि अर्को गाउँमा जाँदा सबै ठाउँमा अलिअलि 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 गर्दाखेरि नै 1-2 लाख त हाम्रै गाविस हाम्रै जिल्लाबाटै उठ्छ होला मलाई लाग्छ है, त्यति उठ्ला। त्यस पछाडि हाम्रो दिदी सहर जानुहुन्छ, सहरमा लगभग अब दिदीको धेरै साथीभाइहरू चिनजान छ है, कतिजना त दिदीले समाज सेवीहरू पनि चिन्नु भएको छ अरे क्या हाम्रो दिदीले। अनि त्यहाँ गएर भन्नुहुन्छ, त्यहाँ गएर भनिसके पछाडि अब यहाँ हाम्रो गाउँमा टिभी सिभी यताउति नभए पनि हामी अब नेटहरू छैन, नभए पनि दिदी भएको ठाउँ त उहाँ सहरमा त छ नि त। अनि त्यहाँ भएर चाहिँ अब फेसबुकबाट हुन्छ कि होइन, अब सानो एउटा भिडियो बनाएर हुन्छ कि कसरी हुन्छ लानु पऱ्यो क्या यो चाहिँ। अनि बनाएर त्यहाँ कुरा उठाउँदाखेरि एक ठाउँबाट अन्त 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 गर्दा गर्दै त्यहाँ त धेरै विदेशसम्म पनि पुग्न सक्छ यो त, यो अभियान चाहिँ। त्यो गर्दाखेरि अब अलिअलि मान्छेले कसैले 200 100 होइन 100 50 जति अलिअलि जुटाउँदाखेरि पनि त उसको लागि बिचरा त्यो 12 लाख त जुटिहाल्छ नि। एउटा हामीले यसरी एउटा घरबाट हामीले अहिले यहाँ 3000 5000 दिने कुरा भयो जति सकिन्छ त्यति, त्यसै गरी त्यति नै नदिए पनि मान्छेले 100 रुपियाँ त जसरी पनि दिन्छन् क्या, हो कि होइन भन्नु त, दिन्छन् नि। त्यति भइसकेपछि निको हुन्छ। अब सबैजनाले उहाँलाई साथ दिनुपर्छ, हामी सबैजना मिलेर। अब अन्धकार लाएर टेन्सन भएर बस्ने होइन नानी,
त्यही त, टेन्सन भएर चाहिँ बस्नु भएन अब है, अब सबैले सहयोग गरिहाल्छ।
अब टेन्सन चाहिँ गर्नु भएन। अब यत्रो गाउँहरू हामी जुटेका छौँ होइन, जस्तो सुकै आएपछि जति रिसिबी भए पनि जति सुकै रिसाए पनि यस्तो परेको बेला चाहिँ सबैले हेर्नुपर्छ क्या।
त्यही त,
ए भोलि अब मलाई पर्न सक्छ नि त, भोलि मलाई त्यस्तै हुनसक्छ,
टेन्सन लिनु हुँदैन नानी।
हो हो, सबै चाहिन्छ, सबैले चाहिन्छ,
मलाई पनि गाउँले चाहिन्छ, हामी जसलाई पनि होइन जसलाई पनि। त्यही भएर यस्तो पर्दाखेरि चाहिँ कसैलाई कोही बिमारी हुँदाखेरि लड्दा पर्दा हरेक कुरामा चाहिँ चाहिने भनेको गाउँले नै हो। हामी सबैजना मिलेर चाहिँ अब एकापट्टि अब सबैजना घरको परिवारै भन्न त सकिन्न, अब हाम्रो परिवारबाट हामी एकजना अब दिदी सहरतिर जानुहुन्छ गाउँमा, अब हामी एकजना गरौँला।
बहिनी तिमी टेन्सन नगर, तिमी एक्लै छैनौ, तिम्रो पछि हामी सबै सारा नेपाली दाजु भाइ दिदी बहिनी छौँ है।
ल अब कुरा यस्तै हो होइन, तिमीलाई के पनि हुँदैन, हामी तिमीलाई बचाउँछौँ। अब लगभग लगभग हाम्रो मिटिङ पनि सकियो होइन, यसो गरौँ न त, अब कसले कति कति उठाउने हो होइन, ल आजदेखि हामी सुरु गरौँ। ल सुरुवात चाहिँ हाम्रै घरबाट गर्छु अब।
कसले कति के के ल्याउनु भएको छ सबैले गरौँ त।
धन्यवाद सोल्टीलाई तालीले स्वागत गरौँ न।
ल एउटा आयो, ल अब चाहिँ कति छ सबै हो
ल ल
सबै।
अहिले चाहिँ 1 2 3 4 5 6 7।
पुग्छ क्या उपचार गर्न?
भात खायो भाँडा जति सबै भए जति सबै ल्याइदिनु यहाँ एकैचोटि माझौँ होइन। कान सुन्दैनन् कि क्या हो, काम गर्न गाह्रोले गाउँ डुलेर बसी भनेर भन्छन् फेरि। सबै माझेर सिद्ध्याउनु पर्यो नि मेला जानुभन्दा अगाडि।
लु मान्नु, डेक्ची र कुकर चाहिँ भरे मान्नु। अब भात छ, आज भाँडा धेरै नै थिएन।
ल ल, ए भाँडा त रहेनछ आज त, त्यो बाँकी नि किन राख्नु, सबै माझ्न पायो भने हुन्थ्यो।
बहिनी कहाँ कति लाग्यो?
हजुर दाइ, बारीमा गहुँ काट्ने खेताला छन्, अनि त्यही भएर खाजा लिएर जान लाग्यो दाइ।
अनि यस्तो हालतमा हेर, घरमा रेस्ट गर्नुपर्छ, बसिराख्नुपर्छ नि।
किन यस्तो दुःख गरेन त? घरमा बच्चाहरू अथवा कोही साथीहरू छैन?
बच्चाहरू स्कुल गएका छन् अनि आफै यसो झरेको नि दाइ।
ए अनि सुन त, अनि पैसा कति उठेछ त?
हजुर। पैसा अलिअलि उठ्दैछ दाइ, अब के गर्ने, औषधि खानलाई चाहिँ भइरहेछ। अब त्यत्रो पैसा कसरी उठाउने, त्यति त अब उठ्ला कि बिस्तारै भन्ने आश छ।
ठिकै छ, हामीले अर्को अभियान पनि चालु गर्दैछौँ के अरे। ठिकै छ, अहिले म लाग्छु है त। ल ल बहिनी बिस्तारै लाग है त।
मकै पनि पातलो छ, के गरे गरे, मकै छर्ने बेलामा आइन, सबै बाँझै भएछ।
ए बाहिरतिर हुनुहुन्छ तपाईँहरू?
अनि भक्ति के छ हालखबर तिम्रो हालखबर?
ठिकै छु काकी, ठिकै छु। म त्यहाँ बारीको दिउँसोमा गएको थिएँ, खै यसपालि मकै पनि त्यति राम्रो भएको छैन है।
के गर्नु, मकै छर्ने बेला म आइन, यी सबै बाँझो बनाइछ।
तपाईँ पनि आएर यसो खेत बारीतिर आउनुपर्छ नि त, खालि बुहारीको मात्रै भर परेर हुन्छ? मेरो सोझो बहिनी पायो भन्दैमा त्यसरी पेल्ने हो?
के पेल्नु नि अनि? अब म बुढी मान्छे कति उनीहरूको मात्रै पछि दौडिराख्नु, भर्खरका मान्छेहरूसँग म बुढी मान्छे।
काम त गर्नु पऱ्यो नि, तपाईँले काम नगरे पनि यसो बारीतिर उभिदियो भए त अब गर्थ्यो त। खाने बेलामा त बुढी मान्छे तरुण मान्छे हुन्न होला त काकी, बराबरी खान्छ होला।
तिमीले देखेछौ? तिमीले देख्छौ?
अनि भन कान्छी, तेरो के छ हालखबर?
ठिकै छ दाइ। अनि काकीहरूलाई सन्चै छ नि?
घरतिर सबै ठिकै छ।
अनि त्यो साँच्ची त्यो सूर्य बचाउ अभियान कि अहिले के भइरहेछ?
अभियान त अहिले चलिरहेछ, अब यो 2-4 दिनमा मिटिङ हुने पनि भन्ने कुरा छ के अरे, अनि त्यही भएर अलिक बढ्दैछ अगाडि। म त लागेँ बहिनी, ल ल लागेँ है त म त है।
हस् हस् ल।
तोरीको साग उम्रिँदै हुँदैन छ।
सबै खडेरीले खायो हो कि पानी नपरेर।
नमस्ते।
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 सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका हाम्रो प्यारो प्यारो दर्शक हजुरहरू सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एकदमै आफ्नो अमूल्य समय खर्च गरेर हाम्रो यो भिडियोलाई हेरिदिनु भयो, कस्तो लाग्यो हजुरहरू सबैजनाले कमेन्टमा भनिदिनु होला। र 20 भागदेखिबाट जुन सूर्य बहिनी चाहिँ हाम्रो सिरियलमा कर्मको फलमा आउनु भएको थियो र जुन कुरा हामीले राखेको थियौँ यो सिरियलमा, त्यो जुन उहाँ बिमारको विषयमा, त्यो चाहिँ यो साँच्चीकै रियालिटी जीवनमै उहाँ साँच्चीकै बिमारी हुनुहुन्छ र हामीले सिरियलमा भनेका पनि थियौँ। र यसै गरी यो कुरा उठाउँदै गर्दाखेरि कतिजनाले आएर सहयोग पनि गरिदिनु भयो र हामी स्वयं आफैले पनि एउटा प्रोग्राम राखेर हामीले पनि थोरै तिना सहयोग गऱ्यौँ। र यो कर्मको फल कतिजनाले हेर्नु भएको छ, यो भिडियो कहाँ कहाँ पुगेको छ, कतिजनालाई थाहा छ उहाँको बारेमा। यहाँहरू सबैजनाले बहिनीको लागि चाहिँ, सूर्य बहिनीको लागि चाहिँ उहाँ मुटुको रोगी हुनुहुन्छ र उहाँको साना साना दुईवटा छोरीहरू हुनुहुन्छ। एकदमै धेरै अभाव छ, कमाउने ठाउँ कहीँ पनि छैन, काम गर्न सक्नुहुन्न। उहाँलाई यहाँसम्म आउन पनि धेरै गाह्रो छ र उहाँले चाहिँ म मरेर गए पनि मेरो भिडियो चाहिँ मेरो आफन्त, मेरा छोराछोरीले म मरेर गए पनि हेर्नुहुन्थ्यो भनेर चाहिँ उहाँ आएर यो सिरियलमा खेल्ने जोडिने रहर गर्नुभयो र हामीले सिरियलमा उहाँलाई जोइन गरायौँ। र जस्ताको तस्तै उहाँ जस्तो बिमारी हुनुहुन्छ त्यस्तै हामीले चाहिँ यो सिरियलमा कुरा उठाएका छौँ। र हजुरहरूलाई मलाई लाग्छ हजुरहरू सबैजना साह्रै मनको धनी हुनुहुन्छ, हजुरहरू सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने मैले यो आशा राखेको छु। र बहिनीको जीवनमा कमालो मन, त्यहाँमाथि रोगी भएपछि जसलाई पनि रुन मन लागिहाल्छ, सधैँ रुन्छन् बहिनी, नरुनु होला भन्न चाहन्छौँ। हामीले सकेको सहयोग हामीले पनि गऱ्यौँ र हजुरहरू सबैजनाले सहयोग गरिदिनु होला। योभन्दा पहिला जतिजनाले सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यो भिडियोलाई यो सिरियलको लागि मात्रै नभएर बहिनीको वास्तविक जीवनको लागि मात्रै भए पनि यो सिरियल यो भिडियोलाई चाहिँ हाम्रो देश तथा विदेशमा रहनुभएको कुना कुनामा रहनुभएको एक एक व्यक्तिलाई पुग्ने गरेर सेयर गरिदिनु होला भनेर म एकदमै रिक्वेस्ट गर्छु। हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हामीले भन्छन् एकजनाले थुक्यो सुक्छ, धेरैले थुके नदी बन्छ भन्ने एउटा उखान थियो, त्यसैलाई हामी समेट्छौँ। साँच्चीकै हो पनि। आज हामीले सिरियलमा जुन एउटा देखाएको थियौँ, एकजनाले दियौँ अर्कोजनाले दियौँ, हामीले यहाँ भर्खर उठाउँदाखेरि पनि 18-20 हजार यहीँ भएको थियो भने धेरैजना यत्रो 3 करोड जनता छौँ, 3 करोड मध्येबाट हामीले एक एक रुपियाँ मात्रै हामीले दियौँ भने पनि बहिनीलाई त उपचार गरेर पनि अझ बढी पनि हुन्छ। त्यति चाहिँ हजुरहरू सबैजनाले जुटाइदिनु होला भन्न चाहन्छु। र यतिन्जेलसम्म कर्मको फल हेर्नुभयो, कस्तो लागेछ कमेन्ट गरिदिनु होला। बिचमा गएर अलिकति अब कहिले समयको अभाव हुने, कहिलेकाहीँ मान्छेको दिमाग हो, यो गर्दा भन्दा त्यो गर्दा राम्रो हुन्छ कि भनेर अलिकति कथा मोडेर लगेको थियौँ हामीले 19 भागदेखि। अलिकति दर्शकहरूलाई कता कता मन दुखेको हो कि अलि नराम्रो भएको हो कि जस्तो लागेको छ, कतिजनाले कमेन्ट गर्नुभएको छ, हामीलाई क्षमा गरिदिनु होला भन्न चाहन्छौँ। हामी पनि मान्छे हो, कति कुरा गर्दै जाँदाखेरि गल्ती हुन्छ। अब हजुरहरूलाई कस्तो भइदिए हुन्थ्यो, कस्तो गर्दा राम्रो हुन्छ होला भनेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। अहिलेसम्म जसरी हेरिदिनु भएको छ, जहाँबाट हेरिदिनु भएको छ, मनैदेखि धन्यवाद दिन्छौँ हामी कर्मको फल टिम। धन्यवाद। धन्यवाद।
म अलिकति कुरा जोडेँ होइन, जस्तो म्यामले भन्नुभएको जस्तै जस्तो सूर्य बहिनीको यो वास्तविक घटना हो। यो सिरियलमा हामीले समावेश गरे पनि यो कुनै काल्पनिक घटना होइन। यो कुरा यहाँलाई एकदमै हामी विश्वास दिलाउन चाहन्छौँ। र अहिलेसम्म हाम्रो नेपालमा धेरैजना यस्ता यस्ता धेरै ठुल्ठुला रोगहरूलाई चाहिँ रोगीहरूलाई चाहिँ यहाँ जस्तो धेरै ठुल्ठुलो मनकारी मनहरूले सहयोग गरेर धेरैजनाको ज्यान बचाइदिनु भएको छ। र यहाँलाई फेरि पनि हामी पनि आग्रह गर्छौँ, सूर्य बहिनीलाई धेरैभन्दा धेरै सहयोग गरेर उहाँको ज्यानको सुरक्षा गरिदिनु होला यहाँहरू सबैजना मिलेर। र तपाईँले जतिजनाले सहयोग गर्नुहुन्छ त्यो हामी कुनै न कुनै माध्यम मार्फत यहाँको हामी नाम पनि खुलाउँछौँ र सायद हामी उहाँको नम्बर सम्पर्क नम्बर राखिदिन्छौँ होइन। अनि अब भेट्न चाहनुहुनेले भेट्न सक्नुहुन्छ, फोनबाट चाहिँ कुरा गर्न चाहनेले फोन गर्न सक्नुहुन्छ। यदि यहाँहरूले कर्मको फल टिम मार्फतबाट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, नत्र भने उहाँ व्यक्तिगत चाहिँ उहाँको खाता पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी स्क्रिनको तल चाहिँ उहाँहरूको सम्पूर्ण जानकारी दिनेछौँ र जतिजनाले सहयोग गर्नुहुन्छ उहाँहरूको सबैको डिटेल्स सहित हामी फेरि अर्को भिडियोमा हामी समावेश गर्नेछौँ होइन।
सर के गर्नुहुन्छ?
त्यही हो, वास्तविक घटनामै बनाएको हो, काल्पनिक होइन होइन। सबैले मनबाटै सहयोग गरिदिनु हुन भने हार्दिक अनुरोध गर्दछु सम्पूर्ण टिमलाई।
धन्यवाद। बहिनी तपाईँको आफ्नो नम्बर अनि हजुरलाई केही भन्न मन लागेको कुरा, हामीले भन्न बिर्सेको कुराहरू भनिदिनु होला।
मलाई कसैले यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर हो 9803342446, 9803342446 6। यति नै भन्न चाहन्छु।
र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीहरूको माझ पुर्याइदिनु होला, यहाँहरूलाई हाम्रो आग्रह छ। धन्यवाद।
नरुनु नरुनु, गाह्रो हुन्छ, नरुनु।
नरो, यो सबै हामीले गरेकै तिम्रो लागि त हो नि। हामी छौँ के, हामी सारा नेपाली छौँ
हामीले
बिस्तारै बिस्तारै हुन्छ, नआत सबैले सहयोग गर्ने हो,
नआत है, हामी सारा नेपाली छौँ,
बहिनी
हामी ढिलाइ
सबैले गरेर हामी गर्छौँ।
रुँदै गर्दाखेरि हामीलाई पनि एकदमै धेरै गाह्रो भएको छ। बार बार बहिनीले हामीलाई रुवाएको छ र हामी रोएर भएन, हामी चाहिँ अलिकति बलियो मन बनाएर हामीसँग जे जति छ हामीले चाहिँ सहयोग गरौँ र बहिनीलाई बचाउँ भन्न चाहन्छु। सबैजनालाई म रिक्वेस्ट गर्छु, प्लिज जति सक्नुहुन्छ त्यति उहाँलाई सहयोग गरिदिनु होला। जति सक्दो चाँडो चाहिँ उहाँको उपचार गर्नका लागि यो पैसा जुटोस्। र उहाँले भन्नुभएको छ 12 लाख पैसा भयो भने म बाँच्थेँ भन्नुभएको छ। हजुरहरूले यो भिडियो धेरैचोटि हेरि पनि सक्नुभयो, हामीले यो कुरा धेरैचोटि भनि पनि सक्यौँ। र अब योभन्दा पछाडि कर्मको फलमा यी कुराहरू सायद जोडिँदैनन् होला। बहिनी सिरियलमा त खेल्नुहुन्छ, तर यी कुरा चाहिँ हामीले यो रियालिटी कुरा चाहिँ आज मात्रै यसरी खुलाएका छौँ। र हजुरहरू सबैजनाले यो भिडियोलाई सेयर गरेर सबै ठाउँमा सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद। बहिनी नरुनु होइन, अब धेरै छ, त्यस्तो कुनै रोग छैन जुन औषधि गरेर उपचार गरेर निको नहोला भन्ने, जुनसुकै रोग पनि निको भएको छ, हार मान्नु हुँदैन भनेर हामीले बहिनीलाई सम्झाएका छौँ। हजुरहरूले पनि उहाँलाई बाँच्ने जुन आशा खोज्नु भएको छ त्यो आशामा साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
बहिनी, म एउटा कुरा भन्न चाहेँ, सबै हामी सम्पूर्ण नेपालीमा जति पनि उहाँलाई हेरेर बस्नुहुने कर्माको टिम, कर्मको फललाई हेरेर बस्नुहुने नेपालीहरूलाई धन्यवाद दिन चाहेँ। अनि हाम्रो सूर्य अभियान चाहिँ हाम्रो राधिका म्यामले उठाउनु भएको कर्मको फलबाट जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहेँ। अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली सहयोगी मनहरूलाई के भन्न चाहेँ भने उहाँको सम्पर्क नम्बर पहिलाको हप्तामा पनि राखिसकेको छौँ, उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ सरी। र हाम्रो कर्मको फलको टिमलाई जसलाई सहयोग गर्नुहुन्छ नि हजुरको नामसहित अनि टिकटकको शोभा दिजूले पनि भनिरहेको छु भनिसकेको छ, उहाँको सबै सम्पूर्ण साथीहरूलाई पनि भन्न चाहेँ। र जति हजुरहरूले धेर थोर आफूले जति पनि सहयोग गर्नु भएको छ, सहयोग गर्नुहुन्छ होइन, उहाँको कन्ट्याक्ट नम्बरमा डाइरेक्ट गर्न सक्नुहुन्छ। र मलाई एक दुईजना मलेसिया, कतार, साउदीबाट पनि दाजुभाइहरूले कसरी पठाउने के गर्ने भन्नुभएको छ होइन, उहाँहरूले हामीलाई पठाउनुपर्छ भन्ने छैन, उहाँको कन्ट्याक्ट नम्बर छ, उहाँले डाइरेक्ट कल गरेर उहाँलाई पठाउन सक्नुहुन्छ। र अर्को कुरा हाम्रो शोभा अधिकारी दिजु होइसिन्छ, यसमा मेन भूमिका खेल्दै हुनुहुन्छ, उहाँले जति पनि लाइभमा आएर भनिसिन्छ, उहाँको बार बार नाम लिसिन्छ होइन, उहाँलाई विशेष धन्यवाद दिन चाहेँ। अनि हाम्रो साउदीमा एकजना निमा शेर्पा भन्ने दाइले आज बिहान नै कल गर्नुभएको थियो, बहिनी पठाउँदाखेरि चाहिँ कसरी पठाउने हो भन्नुभएको थियो, उहाँलाई डाइरेक्ट कल गर्न सकिन्छ, उहाँले कर्मको फल हेर्नुहोला र सेयर गर्नुहोला भन्न चाहेँ। धन्यवाद।